नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, केही समय यता हामीले निरन्तर फलोअप गरिरहेको एउटा विषय जसमा पश्चिम तराईको नवलपरासीदेखि सुदूरपश्चिमाञ्चलको कञ्चनपुरसम्म बसोबास गरिरहेका थारू समुदायकै अस्तित्व र जीवनसँग जोडिएको छ। एक भयावह संक्रमण सिकल सेल एनिमिया, जुन संक्रमणबाट पीडित कोही पनि मानिस 40 वर्षभन्दा बढी बाँच्न नसक्ने पुष्टि भइसकेको छ। यस्तो भयावह संक्रमणलाई सरकारले गरिरहेको गम्भीर बेवास्ताको क्षति निकै ठूलो हुन सक्ने खतरा देखिएको छ र सरकारले पीडितहरूलाई उपचारका लागि भनेर 1 लाख रुपियाँ अनुदान दिने निर्णय गरे पनि सिकल सेल एनिमिया प्रभावितले यो सेवा अझै पाउन नसकेकामा बढेको आक्रोश र निकै तनावमा रहेका थारू समुदायको आवाज सहित प्रस्तुत छ फलोअप अङ्क।
सेती अञ्चल अस्पतालको बेडमा उपचार गराइरहेका सिकल सेल एनिमिया पीडित बिरामीहरू हुन् उनीहरू। अहिले सेती अञ्चल अस्पतालले सिकल सेल एनिमिया पीडित बिरामीहरूका लागि छुट्टै काउन्सिलिङ सेन्टर नै बनाएर सेवा दिइरहेको भए पनि सरकारले दिने भनेको सेवा सुविधा नपाउँदा उनीहरू निकै दुखी छन्। सरकारले सिकल सेल एनिमिया प्रभावितको उपचारका लागि प्रति व्यक्ति 1 लाख रुपियाँ अनुदान दिने निर्णय गरेको वर्ष दिन बित्नै लाग्दा समेत अहिलेसम्म सम्बन्धित कार्यालयहरूमा त्यो रकम पुग्न सकेको छैन। सिकल सेल एनिमियाबाट पीडितहरूले त्यो उपचार खर्च पाउन नसकेका हुन्। सरकारले नीति तथा कार्यक्रममा नै उल्लेख गरेर चालु आर्थिक वर्षको बजेट भाषणमै सिकल सेल प्रभावित व्यक्तिहरूको उपचार गर्ने घोषणा गरेको भए पनि बजेट निकासा नहुँदा उपचारमा समस्या भएको हो। सरकारले निर्देशनात्मक आदेश जारी गरेको स्वास्थ्य संस्थाबाट बजेट नआएपछि प्रभावितहरूले अनुदान पाउन नसकेका हुन्। सरकारले तराईका थारू समुदायमा मात्रै देखिएको वंशानुगत रोग सिकल सेल उपचारका लागि प्रभावितलाई 1 लाखसम्मको उपचार अनुदान दिने निर्णय गरेको थियो। सरकारले स्वास्थ्य मन्त्रालयबाट सिकल सेल एनिमियाबाट पीडित बिरामीहरूका लागि 1 लाख रुपियाँसम्मको औषधि गर्नुपर्ने निर्देशन पाएको सेती अञ्चल अस्पतालले अहिलेसम्म 9 महिला र 24 पुरुष गरी 34 बिरामीको उपचारका लागि स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखामा सिफारिस गरे पनि बजेट आएको छैन।
महिला 9 र पुरुष 25 गरी जम्मा 34 जना सिकल सेल लागेका बिरामीहरूको सिफारिस गरेर पठाएका छौँ। जुन सिफारिस जिल्लामा एउटा सिफारिस समिति छ, श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा त्यो बस्छ, जस अन्तर्गत हाम्रो त्यो समितिमा हुनुहुन्छ परजीय को अध्यक्षतामा बस्छ, परजीयज्यूको, र स्थानीय विकास अधिकारीज्यू सदस्य, मेसु अञ्चल अस्पताल सदस्य, प्रमुख कोलिनीका प्रमुख सदस्य, अधिकृत स्तरको कर्मचारी जिल्ला प्रशासन सदस्य, स्थानीय शान्ति समितिको संयोजक सदस्य, स्थानीय शान्ति समितिको महिला सदस्य र जिल्ला जनस्वास्थ्य प्रमुख सदस्य सचिव रहने प्रावधान अन्तर्गत रहेर नै हामीले जम्मा 34 जनाको अहिलेसम्म सिफारिस गरेका छौँ।
सिकल सेल एनिमिया भएको प्रमाणित भएपछि गाविस अथवा नगरपालिकाबाट विपन्न परिवार भनेर सिफारिसको आधारमा जिल्ला जनस्वास्थ्य कार्यालयमा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहेको 8 जनाको सिफारिस समितिले विपन्न नागरिकलाई औषधि उपचार खर्च बापत आर्थिक सहायता उपलब्ध गराउने प्रयोजनका लागि गठित बैठकले निर्णय गरेपछि मात्रै रेफर गरिएको अस्पतालमा उपचार सेवा पाउने गरेका छन्। जिल्ला जनस्वास्थ्य कार्यालय कैलालीमा सिकल सेल एनिमिया रोगका फोकल पर्सन कुम्भराज शर्माले अहिलेसम्म बजेटको व्यवस्थापन नभएको तर आउने आश्वासन दिइरहेका छन्।
त्यो परिपत्र मैले त अहिलेसम्म पाएको छैन सर। अब पुग्नुपर्ने हो या बाटैमा आउँदै होला या नपाएर हो, अहिलेसम्म हामीले निःशुल्क सबैलाई गरिदिने भन्ने त्यस्तो त हामीले पाएका छैनौँ। न कि त्यहाँबाट सिकल सेल लागेर आएका मान्छेलाई हामीले नगरेको पनि अहिलेसम्म कुनैलाई हामीले सिफारिस नगरेको पनि प्रमाण छैन सर। बिरामीको उपचार त सर अब रेफरल अस्पतालहरूमा हो। रेफरल अस्पतालले अझै पहल गर्नुभयो भने उहाँहरूले सायद यो नेपाल सरकारको प्राथमिकतामा परेको कार्यक्रम हो। यो अर्थ मन्त्रालयबाट बजेटको प्रक्रिया अलिकति केही अब अलिकति झन्झटिलो भएकोले आउँछ, यो पक्कै पनि आउँछ। यो सायद आइपुग्छ सर। यो सबैले अब निःशुल्क उपचार पाउनुपर्छ भन्ने नेपाल सरकारको त अब यो प्राथमिकतामा परेको कार्यक्रम भएकोले आउँछ सर, बजेटहरू आउँछ।
जिल्ला जनस्वास्थ्य कार्यालयबाट अनुदानका लागि 34 जनाले सिफारिस लगे पनि सेती अञ्चल अस्पतालले कैलालीमा अहिलेसम्म 60 जना प्रभावित भेटिएको तथ्याङ्क पेश गरेको छ। अस्पतालको तथ्याङ्कमा अहिले 60 जना सबैलाई स्वास्थ्य सम्बन्धी काउन्सिलिङ गरिरहेको छ। सरकारले निशुल्क औषधि उपचार गर्ने भनेपछि बिरामीहरू आउने क्रम बढेको सेती अञ्चल अस्पतालका मेडिकल वार्ड प्रमुख तथा sickle cell focal person Yashoda Dhakal बताउँछिन्।
बिरामीहरू त हामी 69 सालदेखि रेकर्ड राख्न सुरु गरेका थियौँ सिकल सेलको बिरामीहरूको। अनि अब यो गत 71 सालदेखि चाहिँ हामीले डकुमेन्टेसन गरेर काउन्सिलिङ पनि सुरु गरेका छौँ। बिरामीहरू आइराखेका छन्, उनीहरूलाई हामीले व्यक्ति उनीहरूको परिवार र बिरामी आफैलाई राखेर छुट्टै काउन्सिलिङ गर्छौँ हामीले। रोगको बा कतिलाई त थाहै छैन, कति डायग्नोस भएर पहिल्यैदेखि बसिरहेको घरमा यतिकै थन्केर बसेको पनि छन्। अनि कतिजना चाहिँ नयाँ भर्खर थाहा भएर हामी कहाँ अस्पतालमा आएको बिरामीहरू भर्खर पत्ता लागेको पनि छ। अब उनीहरूलाई हामीले रोगको बारेमा बताउँछौँ अनि बिरामीले के के गर्नुपर्छ, उसले लगाउनु पर्ने भ्याक्सिनको बारेमा काउन्सिलिङ गर्छौँ, म्यारिटल काउन्सिलिङ गर्छौँ, जेनेटिक काउन्सिलिङ गर्छौँ, अनि यो विषयमा चाहिँ काउन्सिलिङ गर्छौँ। बिरामीहरू चाहिँ अब यङ एजको भनौँ न, त्यस्तै अहिले नयाँ बिरामीहरू त्यही 20 सानो बच्चादेखि लिएर 25-30 वर्षसम्मको उमेरकै हुनुहुन्छ। 30 वर्षसम्मको छ बिरामीहरू। कोही कोही अलिकति पहिलादेखि समस्या भएको अब भइराखेकोहरू दुई चारजना हुनुहुन्छ, बाँकी सबै बिरामीहरू त सानै उमेरको 25-30 वर्षभन्दा अगाडिकै हुन्छ सबैजना।
सरकारले सिकल सेल एनिमियाका बिरामीहरूको उपचार निशुल्क गर्ने भनेपछि अहिलेसम्म रेफर अस्पतालमा सिकल सेल एनिमिया हो वा होइन बिरामीको परीक्षण गर्ने प्रयोगशाला नहुँदा कठिनाई भएको छ। सरकारले केन्द्रीय प्रयोगशालालाई सेती अञ्चल अस्पतालमा प्रयोगशाला स्थापनार्थका लागि पत्राचार गरेको भए पनि त्यो अझै कार्यान्वयन नभएको सेती अञ्चल अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर सुवेश राज कायस्थ बताउँछन्।
अब प्रयोगशालाको व्यवस्था सम्बन्धी अब यो यकिन गर्ने हेमोग्लोबिन इलेक्ट्रोफोरेसिस हो, त्यसको अहिलेसम्म अब यो हस्पिटलमा व्यवस्था छैन। अब हामीले चाहिँ निकट भविष्यमा यो सेती अञ्चल अस्पताल क्षेत्रीय प्रयोगशालाको रूपमा चाहिँ परिणत गर्दैछन् र नेपाल सरकारलाई चाहिँ हामीले यो विषयमा चाहिँ केन्द्रीय प्रयोगशालालाई हामीले प्रस्ताव गरेका छौँ। यो भेगमा चाहिँ सिकल सेल एनिमियाका रोगीहरू धेरै भएकोले यो हेमोग्लोबिन इलेक्ट्रोफोरेसिस परीक्षण चाहिँ यो हस्पिटलमा त्यो क्षेत्रीय प्रयोगशाला स्थापना गर्दाखेरि त्यो सेवा चाहिँ दिनुपर्छ भन्ने हामीले प्रस्ताव चाहिँ राखेका छौँ। अहिले अब पेसेन्टहरू चाहिँ बढिरहेको छ। नेपाल सरकारले जब सिकल सेल एनिमियाका पेसेन्टहरूलाई राहत दिने घोषणा गर्यो, धेरै रोगीहरू हाम्रो सम्पर्कमा आइरहेका छन् र हामीले त्यसअनुसार रोगीको उपचारमा पनि केही परिवर्तनहरू गरेका छौँ। रोगीलाई चाहिने चाहिँ जुन औषधिहरू हो लगायत उसलाई चाहिने चाहिँ भ्याक्सिनेसनहरू, ती भ्याक्सिनेसनहरू हामीले प्रोभाइड गरिरहेका छौँ अहिलेलाई। र सेती अञ्चल अस्पतालको तर्फबाट हामीले गर्ने भनेको आएको रोगीहरूलाई उचित परामर्श दिने, आएको रोगीहरूलाई चाहिँ अब उपचारको व्यवस्था गरिरहेका छौँ हामीले र भ्याक्सिनेसन प्रोग्राम चाहिँ सबैलाई हामीले गरिरहेका छौँ।
सरकारले बजेटमै घोषणा गरेको रकम नपाउँदा पीडितहरूले गुनासो गर्ने गरेको डाक्टर कायस्थले बताए।
उपचारको घोषणा गरे पश्चात चाहिँ अब रोगीको सङ्ख्या अवश्य पनि बढेको छ हामी कहाँ, तर अहिलेसम्म उनीहरूले चाहिँ पैसा नपाएको गुनासो हामीले पनि गरेका छ।
सरकारले नीति तथा कार्यक्रममा समेत प्राथमिकतामा राखेको सिकल सेल एनिमियाका बिरामीहरूले पाउने उपचार रकम अहिलेसम्म नपाएको बारे सिफारिस समितिका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी महादेव पन्थ भन्छन्।
त्यस्तो गुनासो हामीसँग आइपुगेको छैन। हामी कहाँ त्यस्तो गुनासो आयो भने हामी सम्बन्धित निकायमा के कारणले रकम नपाएको हो लेखी पठाउँछौँ, सोधपुछ गर्छौँ र आवश्यक पहल गर्छौँ।
सरकारले उपचार खर्च बापत 1 लाखसम्म दिने भने पनि बजेट नआएपछि सिकल सेल एनिमिया प्रभावितहरू समस्यामा परेका छन्। अनुदान प्राप्त गर्नका लागि जिल्ला जनस्वास्थ्य कार्यालयबाट सिफारिस लिएका मध्ये केहीले आफ्नो खर्चमा उपचार गराइरहेका छन्।
चिकित्सकहरूका अनुसार 90% डगौरा थारू र समान 5% राणा तथा कठैया थारू समुदायमा सिकल सेल एनिमिया लाग्ने गरेको छ। वंशानुगत रोग रहेकाले आमा बुवाबाट सन्तानमा सर्दै जाने भएका कारण यो रोग खतरनाक रूपमा फैलँदैछ। तर अहिलेसम्म सरकारले दिने भनेको रकम समेत नदिएको पीडितहरूले गुनासो गरेका छन्।
देखाएको थियो। अनि जन्डिसले गर्दा अन्य औषधि त जडीबुटी गर्ने, घरेलु औषधि धेरै गरेँ। त्यसपछि धेरै औषधि त्यो ब्लड कम भएर यहाँ भर्ना गराएको।
कतिपटक ब्लड चढाउनु भयो?
4 पटक भइसक्यो।
अनि अहिले औषधि खाइरहनु भएको छ?
हजुर,
औषधि कहाँबाट म्यानेज गरिरहनु भएको छ?
अहिले औषधि समल मेडिकलबाट लिइरहेको छु।
जस्तो निःशुल्क औषधि दिने भन्ने छ होइन, यो पाउनु भएको छ कि छैन?
अहिलेसम्म त पाएको छैन।
वंशानुगत रोगको रूपमा प्रमाणित भएको सिकल सेल एनिमिया पश्चिम नेपालका थारूहरूमा मात्रै देखिएको चिकित्सकहरूले बताएका छन्। सरकारले विपन्न तथा गरिब थारू समुदायका लागि नीति तथा कार्यक्रममा समेटेको र बजेट समेत विनियोजन गरेको 8 महिना बितिसक्दा समेत नपाएको उनीहरूको गुनासो छ। अनुदान दिनका लागि सरकारले प्रक्रिया समेत आरम्भ नगर्दा स्थानीय थारू समुदाय दुःख र आक्रोश पोखिरहेको छ।
शरीरमा रगतको मात्रा कम भएपछि लाग्ने र यो वंशाणुगत संक्रमण भएको चिकित्सकहरूको धारणा छ। खास गरी आमाको गर्भबाटै बालबालिकालाई हुने सिकल सेल एनिमिया संक्रमण बढ्दै जाँदा जीवन र वंश नै नरहने अवस्थाको खतरा बढेको छ भन्छन् पीडितहरू। जुन विषयमा देशको स्वास्थ्य मन्त्रालयले गरेको निर्णय नै कार्यान्वयन नभएबाट उनीहरू झन विचलित भएका छन्। आखिर देशको एउटा समुदाय नै पीडित भएको यो मामिलामा सरकार किन कमजोर रूप प्रदर्शन गरिरहेको छ? यसबारेको सामग्री सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा यो पावर न्युज हो। आज हामी पश्चिम तराई र सुदूरपश्चिमाञ्चलको थारू समुदायमा देखिएको घातक संक्रमण सिकल सेल एनिमियाको डरलाग्दो स्थितिबारे बोलिरहेका छौँ, जसबारे सरकारी व्यवस्थाका कारण देशको सम्पूर्ण थारू समुदायमा छाएको गम्भीर अत्यास प्रस्तुत छ। र अब सन्दर्भ आखिर कहिलेसम्म हेपिन्छन् उनीहरू यो देशमा?
वर्षिने थारू समुदायका मानिसहरू सिकल सेल एनिमियाकै कारण ज्यान गुमाइरहेका छन्। उनीहरूलाई सरकारले दिने भनेको रकम समेत पुग्न सकेको छैन। रक्तकोष नोक्सान भएर घट्दै जाँदा यो रोग लागेका बिरामीको शरीर अन्य रोगसँग मिल्ने लक्षण देखा पर्दछ।
काउन्सिलिङ गरिसकेपछि पनि बढ्यो र यो क्रममा चाहिँ बिचमा नेपाल सरकारले जुन घोषणा गर्यो राहतको, त्यसपछि रोगीको सङ्ख्या अत्यधिक रूपले नै बढेको छ। अब बिरामीको रेकर्ड हामीले जुन चाहिँ इलेक्ट्रोफोरेसिसको रिपोर्ट अनुसार कन्फर्म भएको रोगीहरूलाई मात्र हामीले इन्ट्री गरेका छौँ र त्यो रेकर्डमा चाहिँ खास गरेर रोगीको नाम, उसको अभिभावकको नाम, त्यसको चाहिँ अब टेलिफोन नम्बरहरू र ठेगाना डिटेलमा हामीले राख्ने गरेका छौँ।
50% बिरामी यो रोग थाहा नपाई मृत्यु हुने गरेको छ। यो रोगको संक्रमणले बच्चाहरूमा पटक पटक निमोनिया, जन्डिस, रक्त अल्पता, ज्वरो आउने लक्षण देखा पर्दछ भने युवाहरूमा पटक पटक जन्डिस हुने, जोर्नी र हड्डी दुख्ने, पेट दुख्ने, छाती दुख्ने, रक्त अल्पता हुने, शरीरमा थकावटको महसुस हुने, ज्वरो आउने, फियो सुनिने जस्ता लक्षण देखा पर्ने गरेको पाइन्छ। सिकल सेल एनिमिया रोगका कारण थारू समुदायको वंश नै समाप्त हुने हो कि भन्ने चिन्ताले यति बेला उनीहरूलाई सताइरहेको छ। अस्पतालमा भेटिएका बिरामी र तिनका आफन्तहरू पनि हामीलाई उनीहरूको समस्या सुनाउँदै थिए।
पुरै बडी दुख्छ सर, अनि ब्लड कम।
कहिलेदेखि हुन थाल्यो यस्तो?
सानैदेखि हो।
ब्लड चढाउनु भएको थियो योभन्दा अगाडि?
नाइ।
सर यसको सानैदेखि यो हात खुट्टा पुरै जिउ दुख्ने, हड्डी जति छ कहिले नसा दुखे जस्तो, कहिले हड्डी पुरै दुख्ने, अनि रगत पनि कम हुन्छ यसको। त्यही समस्या सधैँभरि देखा पर्छ। त्यो कमजोरीको कारणले यही टाउको दुख्यो भने पनि ऊ पनि आउँछ सर यसको, जुन यो दुख्दाखेरि यहाँ डढे जस्तो फोका फोका आउने, अनि त्यो कालो डाम भइहाल्ने आँखामा सधैँ। एउटा यति ठुलो यहाँमा थियो छ अहिले त कम्मरमा त्यस्तो छैन सर, भर्खर अलिअलि सुन्न लाग्छ, पहिला त थिएन। आज हिजोदेखि। अहिले श्रीमानलाई पनि यस्तै सानैदेखि छ, अनि फेरि छोरा जन्मिँदा यस्तै भयो जन्मेदेखि, अनि छोरी पनि पहिला त यस्तो थिएन, अब आजभोलि छोरी पनि त्यस्तै यहाँ दुख्यो दुख्यो भनेर कराउँछ।
अरू त्यो के हातै खुट्टा दुखेर थियो, कमजोरी थियो।
सिकल सेल एनिमियाकै कारण अहिलेसम्म कैयौं थारू समुदायका मानिसहरूले ज्यान गुमाइसकेका छन्। यही कारण थारू समुदाय त्रासमा रहेका बेला सरकारले पीडितहरूको उपचारका लागि 1 लाख रुपियाँ अनुदान दिने निर्णय गरेको थियो। त्यो अझै कार्यान्वयन हुन सकेको छैन। सरकारले उपचार खर्च दिने भनेपछि रोगीहरूको संख्या बढेको तथ्याङ्कले देखाएको छ।
अहिले आइराखेको छ, जुन पहिलाभन्दा अहिले आउने क्रम चाहिँ बढाएको छ। यसचोटि यो सरकारले पैसा दिन्छ भन्ने थाहा पाएर पनि छरिएर रहेको बिरामीहरू आइराखेको छ। अहिले चाहिँ आउने क्रम बढाएको छ भनौँ। फेरि गर्मी सिजन सुरु हुँदैछ, त्यसले गर्दाखेरि पनि बिरामी आउने सङ्ख्या क्रम चाहिँ अलिक बढेछ अहिले।
रेफर गर्ने हामीहरूले प्रचार प्रसार गरेका छौँ सर। स्वास्थ्यकर्मी मार्फत, महिला स्वयंसेविकाहरू मार्फत, हाम्रा अनि स्वास्थ्य चौकीका प्रमुखहरू मार्फत हामीहरूले त्यस्तो किसिमका बिरामी भयो भने हामी कहाँ प्रवधान छ भनेर हामीहरूले प्रचार प्रसार गरेका छौँ। गाउँमा प्रशस्त प्रचार प्रसार भइरहेछ। जस अन्तर्गत परार सालमा हामीले 112 जना गरेका थियौँ जम्मा उपचार भने यी प्राथमिकतामा परेका रोगहरूको। पोहोर साल हामीले 338 जनाको गऱ्यौँ। अहिले बढ्दो ट्रेन्डमा छ। अहिले त्योभन्दा पनि बढी अहिले भइसकेको छ, त्योभन्दा पनि बढी। त्यसैले यी विभिन्न सिकल सेल एनिमियादेखि लिएर प्राथमिकतामा परेका रोगीहरूको अहिले बढ्ने क्रम ट्रेन्ड बढ्दो क्रममा देखिएको छ।
तर नीति तथा कार्यक्रममै घोषणा गरेको र बजेट छुट्याएको भए पनि वास्तविक पीडित सामु रकम पुग्न सकेको छैन। रोगीहरूका लागि उपचार गर्न रकमको आवश्यकता छ, तर बजेट भाषण भएको 8 महिनासम्म पनि पीडितहरूले उपचार रकम पाउन सकिरहेका छैनन्, जसबाट उनीहरू निराश छन्। त्यसैले सरकारले तत्काल सिकल सेल एनिमिया पीडितहरूका लागि बजेट निकासा गर्न जरुरी छ। सिकल सेलकै कारण थारू समुदायका मानिसहरूको ज्यान गइरहेको छ, तर सरकार आफैले प्रतिबद्धता गरेको रकम निकासा नहुँदा थारू समुदाय यति बेला उपचार खर्चकै अभावमा पिल्सिएका छन्। त्यसैले थारू समुदायले यति बेला आफूलाई हेपिएको महसुस गर्न थालेका छन्। त्यसैले सरकार थारू समुदायप्रति जिम्मेवार भएर सरकारको नीति तथा कार्यक्रममा समेटिएको र बजेट समेत विनियोजन भएको सिकल सेल एनिमियाबारे गम्भीर हुन जरुरी छ। रोगको उपचार र रोगको कारण खोज्न सरकार गम्भीर हुनुपर्छ।
दर्शकहरू, थारू समुदायका सदस्यलाई मात्रै लागेको यो संक्रमणका कारण आफ्नो वंश नै नरहने हो कि भन्ने भय छ। त्यसतिर वंशाणुगत पाइएको यो संक्रमणबाट तिनलाई बचाउनका लागि सरकारले दिने भनेको राहत तत्कालै पुगोस् र तिनको जीवन अनि पुस्ताकै भविष्य सुरक्षित गर्न सरकार सक्रिय होस् भन्न खातिर बोलेका हौँ हामीले र हामी यस विषयको नियमित फलोअपमा छौँ। यति आजलाई चाहिँ कैलालीमा टिभी जर्नलिस्ट दीपक उपाध्यायलाई धन्यवाद र आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।